हेलो साथीहरू, फेरि पनि नयाँ भिडियो आउँदैछु। आज चाहिँ हामी बाहिर जाँदैछौँ। धेरै भयो नि त जाडो छ, हल्का घामहरू ताप्नलाई पनि, अनि एकछिन घुम्दै घुम्दै आउने भनेर म, कफी, हिरो हामी तिनजना चाहिँ रेडी भइरहेको छु। हामी चाहिँ डेभिड फल्स झर्ना तिर जानेको खोजिरहेछौँ। कफी चाहिँ एकदमै स्केयर डराइराखेको छ क्या, किन भन्दाखेरि डराउँछ भन्दा अब खासै बाहिर निकालिँदैन नि त, कहिलेकाहीँ निकालिन्छ अनि खुसी पनि भएर हो एक त, अनि यो डराउँछ क्या, जोतमा डराएको हो भन्नु कि यो ह्याप्पी भएको, I don't know, अब जस कन्फ्युज भइरहेछ। अनि जाँदा जाँदै एउटा भिडियो पनि बनाऊँ भनेर म चाहिँ भर्खरै नुहाइरहेछु नि त। मेरो कपाल चाहिँ हेर्नु कस्तो डेन्जरस छ क्या, कपाल चाहिँ एकदम फुलिएको छ। अनि अब बाँध्नु पर्थ्यो, कपाल ड्राई गरेन मैले, अनि बाहिर जाँदैछु नि त घाममा, अनि घाममा जाँदै भएको कारणले चाहिँ कपाललाई चाहिँ मैले यत्तिकै यत्तिकै उयो गर्ने भनेर चाहिँ गाइस हेर्दै गर्नु होला। अब चाहिँ हामी जाँदैछौँ बाहिर, झरिसकेको छौँ। कफी र हिरो चाहिँ हिँड्दैछ त्यहाँनिर। अब बेसी ह्याप्पी भएर क्या, अनकन्ट्रोल भइरहेछ यसलाई। अनि हामी चाहिँ जाँदैछौँ। अनि म चाहिँ पछि पछि हिँड्ने हो, यिनीहरू अगाडि अगाडि हिँड्ने हो। हामी चाहिँ अब कहाँ जाँदैछौँ भन्ने नि निर्णय गरेको छैनौँ। हे let's go, निर्णय गरेको छैनौँ नि त। अब 2-3 बजिसकेको छ, त्यही पनि अब जाँदैछौँ। हेर्नु आकाशहरू कस्तो राम्रो भइरहेछ। अब धेरै दिनपछि बाहिर निस्केको नि त, आँखै कस्तो बनायो घामले। ए यसलाई हेर्नु, यस्तो बलियो छ यसलाई, यसले थाम्नै सक्दैन ती। अनि यसलाई बाहिर लगेर निस्किनु पनि डेन्जर हुन्छ क्या। हे कफी कफी कम, त्यो नानीले त सक्दै सक्दैन, फेरि मलाई कुदाउनु त्यहाँ पर पुगिसक्यो। Coffee what, come come here, okay no problem. जाँदैछ अब, किनभने मैले यसलाई क्यारी गर्नुपर्ने हुन्छ, किन भन्दा सक्दैन क्या यसले, मैले बुझिसकेँ। क्लोज गर्छु म। बोलायो हामीले रोड पनि क्रस गऱ्यौँ। रोड क्रस गर्दाखेरि चाहिँ हेर्नु रातै हात बनाइदियो, यस्तो कुद्दैन, स्यास्या बनायो। अब हामी जङ्गलतिर लागिसकेको छौँ नि त, अनि कुद्नै सकिनँ म त, सास बढ्यो। अनि यो मेरो भदै पनि निस्किनै मान्दैन क्या बाहिर। आज बल्ल बल्ल निकालेको हेर्नु, नन स्टप कुद्दैछ दुईजना, मैले भेट्नै सकेको छैन। यस्तो फटाइछ क्या यो, यस्तो बलियो छ फेरि, कहाँ छोडेर पुगिसक्यो। अरूभन्दा नि अरू कुकुरसँग जुत्छ भन्ने टेन्सन हुन्छ क्या। कुद्दै थियो कुद्दै थियो, कुद्नै सकेन। अनि यसलाई त निकाल्नै गाह्रो हुन्छ। अब हामी चाहिँ यहाँको यो चाहिँ अब लास्ट घर हो यो। अब चाहिँ हामी जङ्गलतिर लागिसकेको छौँ गाइजहरू। अब चाहिँ यसलाई त्यहाँनिर जङ्गलमा चाहिँ के के छ त भनेर एकछिनमा हेर्न सक्नुहुन्छ, किन भन्दा अहिले म देखाउँदिनँ, भन्दिनँ, यो सरप्राइज हुनेछ है, सरप्राइज हुनेछ। तर छिटो आइज भन्दैछ मलाई मेरो भदैले। अब हामी जानुपर्ने हुन्छ त्यहाँ, फेरि अरू डगहरू पनि आएको हुनसक्छ है, फेरि अरूसँग फेरि यस्तो डेन्जर छ नि, यस्तो बल बल निकालेर गर्छ, हैरान बनाउँछ। अनि हामी जान्छौँ। ओ दुईजनाको त्यहाँ नतिजा हेर्नुहोस् है त्यहाँ। अब अर्को कुकुर देख्यो जुत्छ भनेर टेन्सन भइसक्यो मलाई। त्यस्तो गर्छ ती, अनि चाक सुँगासुङ गर्दैछ। म चाहिँ यस्तो भइसक्यो कपाल पनि, जङ्गलमा हिँडेको कि यस्तो कपाल भइसक्यो, ओ my God, Rapunzel जस्तो भयो क्या। अनि झोला बोकेर सुई सुई कुद्दैछु नि त, जङ्गलमा चिसो हावा सुरु भइसक्यो गाइजहरू। हामी चाहिँ अब छिरिसक्यौँ है त जङ्गल। तर जङ्गल यति ठुलो छ, चरा चुरुङ्गी सबै छ। तर यो एरिया चाहिँ भनेको तपाईँको माथि माथिसम्म डाँडा पनि छ है, यहाँदेखि हाइकिङ पनि जान सकिन्छ। म पहिला पहिला जान्थ्यो, आजकल चाहिँ त्यति धेरै गएको छैन नि त। अनि यो एरियामा चाहिँ अब डगहरूलाई ल्याउने, यसो घुम्ने, अब पब्लिक होलीको दिन मान्छेहरू आएर चाहिँ बस्ने पनि गर्छ क्या यो जङ्गलमा चाहिँ। एकदम मजा आउँछ मलाई यो जङ्गलमा आउनु धेरै मनपर्छ। सुरु सुरुमा त प्रायः म डेली आउँथेँ, अहिले चाहिँ म त्यति धेरै यो जङ्गलतिर आएको छैन गाइजहरू। तर एकदमै राम्रो छ यो जङ्गल, हेर्नुहोस् त कति धेरै छ। सुँगुर पनि लिएर राखिदिएको छ कसले।
अब चाहिँ हामी जङ्गलतिर आइसकेको छौँ। सास बढ्यो क्या, सुन्तलाको रुख जस्तै छ, तर यो सुन्तलाको रुख चाहिँ होइन, यो झारपात हो। हामी जाँदैछौँ माथि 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 पनि जान सकिन्छ, तर कुनै दिन गएर म तपाईँहरूलाई भिडियो देखाउनेछु। अहिले चाहिँ हामी त जाँदैछौँ। म चाहिँ गलेँ क्या, यो पानीहरू बोकेको छु नि त, खानेकुराहरू बोकेको छु ब्यागमा, अनि गरम भइरहेछ, अनि बिस्तारै बिस्तारै हिँड्दैछु। यस्तो बलियो छैन यसले त, धुरुक्कै पार्छ क्या, त्यही सुसु गर्छ, त्यही अँ अँ गर्छ, हैरान। हामी चाहिँ अब जङ्गलतिर लागिसक्यौँ। यस्तो माथिको भ्यूहरू हेर्नु कस्तो निलो हुन्छ क्या एभ्री टाइम यहाँको आकाश चाहिँ, त्यही भएर एकदमै राम्रो हुन्छ क्या। निलो निलो आकाशैमा कालो कालो गाजल, ए निलो निलो आकाशैमा कालो कालो बादल, सानो सानो आँखामा किन लायो गाजल भने जस्तै हो। यता अस्ति नै पहिला नै आउँदा चाहिँ कुन कुनामा चाहिँ मान्छेहरूले खेती पनि गरेको थियो है गाइसहरू, खोर्सानी अनि किम्बु होइन, यो बारी हो नि त, सरकारी जग्गा हो, त्यहाँ रोपेको हुन्थ्यो है। रोप्दाखेरि पनि हुँदो रहेछ गऱ्यो भने चाहिँ। हामी आएको थियौँ एकचोटि, आन्टी र म आउँथ्यौँ। मेरो आन्टी पनि एकदमै बिजी हुन्छ नि त बिचरा, अनि छुट्टी हुँदैन बिचरा, नत्र भने आन्टी र म त कस्तो मिलेर हिँड्छौँ नि त। आन्टी र म यतातिर आएको थियौँ एकचोटि। हाम्रो सानो उमा चाहिँ बाल्कुनीमा छ, त्यसमा चाहिँ हामीले चाहिँ के के रोपेको छौँ क्या, अनि माटो लिनलाई आउँथ्यौँ कहिले कहिले दुईजना। अनि यहाँ हेरेको यो कुनामा चाहिँ मान्छेले खोर्सानी, आलु अनि किम्बु अनि के के रोपेको थियो क्या। अनि हामीले हेरेर गएको, तर हामीले नटिपेको, किन भन्दा अरूले रोपेको छ नि त, एक कुनामा छ। अनि गएको त्यहाँ होइन, अब मलाई टेन्सन भयो, हो अर्को डग रहेछ, दुईजना यस्तो हिँड्दैछ, गलिसक्यो होला बिचरा। Coffee coffee and hero what happened every time run run run. Look at there. एकदमै राम्रो छ, के फुल्यो थाहा छैन। अब चाहिँ म किन भन्दा क्यामेरा स्टप गर्छु है त, किन भन्दा यिनीहरू यहाँ डगहरू रहेछ, यिनीहरू फाइट खेल्छ नि त, त्यही भएको कारणले एकदमै गाह्रो हुन्छ। उफ, त्यो यहाँको उयोहरू चाहिँ यस्तो छ नि त, कति ल्याउँछ आज चाहिँ दुईवटा मात्रै आएको रहेछ। कफी नो, डराउँदो रहेछ, भाग्ने रहेछ। कफी कफी नो। ल गाइजहरू हेर्दै गर्नु त हामी अब जङ्गल, अब चाहिँ हामी लगभग जङ्गलको भित्री बिच भागमा आइसकेको छौँ नि त। अनि म चाहिँ कपाल यस्तो किन भएको भन्दा नुहाएको थिएँ, हेयर ड्राई नगरी हिँडेको, चिसो कपाल, मेरो कपाल फेरि झरेर यस्तो भएको क्या, ड्यामेज भएछ नि त, प्रायः टुक्रिएको छ। त्यही भएर हामी बिच भागको जङ्गलमा आइसकेको छौँ। म चाहिँ पुरा त्यो कफीलाई चाहिँ फ्री छोडिदिएको, त्यसको बेल्टहरू चाहिँ मैले हातमा बोकेको छु, अनि ब्याग बोकेर चाहिँ हिँड्दैछु। अनि जङ्गलमा पनि पुरा घाम आएछ, यस्तो जङ्गल छ भा, पुरा हेर्नु गाइसहरू, यस्तो नेपालको जस्तै जङ्गल छ, पुरा खुसी। तिनीहरू चाहिँ अगाडि गइसक्यो नि त, अनि अगाडि गइसक्यो, म चाहिँ पछ्याउँदैछु, तिनीहरू कहाँ पुगिसक्यो थाहा छैन। जङ्गल छ हो, यो एक्लै आउनु चाहिँ डर लाग्छ। यो आलेची जस्तो देख्छ, यो आलेची कि के भन्नेको रुख जस्तो, तर होइन, यो यस्तो छ। यहाँ हेर्नु मान्छेहरू यो सन्डे सन्डे होलिडे मनाउनेहरूले चिल्लो पारेको यो जङ्गलमा एकदम। यहाँनिर मान्छे आउँछ नि त छुट्टीको बेलामा, अनि मजा आउँछ यहाँनिर डान्स गर्ने अनि हुन्छ, खाली हुँदैन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, इन्जोय गर्नु सक्नुहुन्छ। ल साइक्लिङ पनि रहेछ यहाँ त, आइसक्यो, झर्ना पनि आइसक्यो, मान्छेहरू सरसफाइ पनि गरेको रहेछ। म चाहिँ आइसकेको छु। I think यिनीहरू चाहिँ गएर स्विमिङ गरिसक्यो होला। ओ लुक एट there, यहाँ त ठुलो बनाएको रहेछ नि त अहिले त। Go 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 there, go go go, look at there. ल स्विमिङ, त्यो स्विमिङ गर्छ हेर्नु है। यति गर्नुको लागि यो कुद्दै आएको हो नि त हामीसँग। ए म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। Go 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 go, आउँदैछौ, गो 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 गो। बेबी स्कल चाहिँ स्विमिङ गर्छ यो चाहिँ। यो स्विमिङ ठुलो बनाएको रहेछ, पौडी खेल्ने ठाउँ। अस्ति सानो थियो, कसले बनाएछ, ठुलो बनाएछ, अहिले त सानो थियो।
जिन्दगी यस्तो छ, यति मजा मान्छ नि यो। यस्तो झर्ना छ, कस्तो राम्रो छ, माथि माथि जान सकिन्छ। अझै अब उता जानु पऱ्यो क्या, पर पस्ने ठाउँ छ जस्तै लाग्यो। ल प्लास्टिक झऱ्यो यार। There sit, yeah? A, don't go there. माथि यहाँ आएँ। ओ my God, तिमीहरू माथि माथि गएर जाँदैछ त। यस्तो जङ्गल छ, जङ्गल झरेन खोला सहरालाई देउरालीको देवीलाई हकल गरेर साँच्ची राखेर। Coffee go there, coffee go, go jump, go swimming. Swimming गर्दैछ त्यो। पहिला सानो थियो यो फल्स चाहिँ, पहिला सानो थियो, अहिले मान्छेहरूले बनाएछ क्या ठुलो खारेर स्विमिङ गर्दा। तर त्यति धेरै गहिरो चाहिँ छैन रहेछ। माछा पनि पाउँछ यहाँ मसिनो मसिनो। Go there, go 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 go. यसलाई ढुङ्गा हानिदिनु पऱ्यो नि। ड्रोनले खिचिँदैछ। ओ what happened? उसको जुत्ता पानीमा भिज्यो यार। Come to sit there. आफै हिँड्नु जान्दिनँ अनि के उस्तै उस्तै। म चाहिँ यो सामान यहाँ राखेँ, यसलाई चाहिँ मैले के फालिदिन्छु भन्दा एउटा सामान फालिदिनु पर्ने हुन्छ। ल गयो। त्यो यो स्विमिङ गर्नुलाई मजा रहेछ। कति गयो दियो? फालिदिनु हे आछु सबै भिजायो मेरो चाकमा पानी लगाइदियो। स्विमिङ गर्दैछ। त्यो फाल्नुपर्छ अहिले जान्छ क्या सामानहरू ल्याउनलाई। लट्ठीहरू फाल्यो भने ल्याउँछ। लट्ठी फाल्यो मैले। Go there, go there, there, there. हेर्दैछ। यो वान स्टिक there put त, वान स्टिक there put. हो लाठी लिएर आउँदैछ। Good girl, good girl. Give me, give me, give me, give me. त्यस्तै गरेर सबै चाकको पानी भिजाइन्छ। झन्डै लडे, आफै हिँड्नु जान्दिनँ अनि यसो ढुङ्गामा नि यसले ढुङ्गा यो फाल्छ भनेर कुदेको क्या यो। त्यसो है। माछा खोज्दैछ त्यसले।
चिसो पानीमा यसलाई मजा छ, धमिलो भइसक्यो पानी। यो झर्ना जहिले 24 जहिले पनि सदाबार बगिरहेको छ नि त झर्ना। ल अब खाजा खाने व्यस्त गर्दैछु। हाम्रो नानी, म, मेरो भदै पानी छ, खाजा छ, बेबीको चाहिँ बसिरहेको छु। अब यहाँ हेर्नु, यहाँ चाहिँ कस्तो राम्रो फल, पेबिस फल छ नि त। अनि त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। अब हामी चिप्स खानुपर्ने हुन्छ। कस्तो देखिरहेको छु, गर्मी छ, गर्मी चाहिँ अघि चाहिँ कस्तो थियो, अब पछि अब सबैजना आएर रमाइलो गरेर प्लास्टिकहरू छोडेर गएको छ। यहाँनिर बक्सिङ पनि गर्दो रहेछ कहिले चाहिँ, कसैमा चाहिँ यस्तो गरेर डुङ। आया मासाला कस्तो गरम रहेछ, यस्तो हातै झन्डै भाँच्यो यार, कस्तो दुख्ने रहेछ हौ। यो कसले हान्छ यस्तो यस्तो चाहिँ। यस्तो रमाइलो गर्ने ठाउँ। ग्यासको सिलिन्डर पनि रहेछ यहाँ। आमामा के के हो के के बस्नको लागि यो पालहरू ओछ्याएर बस्दैछ। यो ढुङ्गाले छोपिरहेछ नि त यो। अब सन्डे पारेर आउने होला अनि बस्ने होला क्या यो, त्यसको लागि रोकेको होला। कफी कम गो त्यो कुद्दैछ। यस्तो एक्सर्साइज गर्ने ठाउँहरू रहेछ। पुरा चप्पलहरू पनि छोडेर गएको छ हेर्नु है, चप्पल अब अर्को हप्ताको लागि होला। जङ्गल बस्ने ठाउँहरू। अब यहाँ के हुन्छ भन्दाखेरि घाम ताप्नु पनि पर्ने हो, तर अब एकछिन खाजा खाएर बस्छौँ अनि त्यसपछि जान्छौँ। माथि हरियो कस्तो राम्रो डाँडाहरू छ है गाइसहरू, हेर्दै गर्ने त। अहिले चाहिँ हामी थाकेर बसिरहेको, घाम डुबेर कस्तो भइसक्यो गाइसहरू होइन, जाडो छ। अनि एउटा केरा लिएर आएको छु के, केरा खानु पर्यो एउटा। अनि के त भन्दाखेरि अनि पेट अगाउँछ। अब जङ्गलतिर पनि गयो, रुखमा पनि चढ्यो, पानी पनि खेल्यो होइन, सबै थोक गरेछ। कफी कफी यहाँ छ, कम यहाँ कफी देख्न सक्नुहुन्छ। चुम्मा गर्दैछ कफीले यहाँ। कम हेर, कम सिट सिट हो, सिट सिट हो, गुड कफी। कफी पनि आइसकेको छ, मैले फोटो पनि क्लिक गरिसकेँ। अब चाहिँ हामी एकछिन बसेर जाने घर। अनि के त भन्दा अलिकति फ्रेस हुनु पऱ्यो नि त खाएर होइन। मान्छे केरा छ, केरा जस्तै खानु, केरा खानु पऱ्यो, अनि आलु खानु पऱ्यो है। जङ्गलको बिचमा स्यालले खान्छ भन्दा पनि डर लाग्यो, स्यालले डराउँछ होला मलाई देखेर है। त्यही भएर एकछिन बस्दैछौँ। अब खाएर जाने, घरमा गएर अनि फेरि खाने हो। कस्तो मिठो भयो हौ जङ्गलमा। This one eat you or no? अब भदैलाई सोधेको केरा खाँदैन अरे, अनि म चाहिँ अब केरा खानुपर्ने हुन्छ। यसरी खानुपर्छ क्या, बल्ल बल्ल पाएको बोकेर खाएको चाहिँ होइन। मैले चाहिँ मोबाइल स्ट्यान्ड ल्याइनँ क्या, मोबाइल चाहिँ घरमै लाइभ छोडिदिइरहेको छु नि त, लाइभ छोडिराखेर हिँडेको, त्यही भएर मोबाइल चाहिँ लिएको छैन, अनि गाह्रो भइरहेछ। मिठो रहेछ। यो चिप्स जुत्ता भिज्यो नि त उसको, जुत्ता भिजेर उसलाई गाह्रो भइरहेछ। जुत्ता मेरो पनि भिजेछ, म चाहिँ बानी हुन्छ, उसलाई बच्चा हो नि त बिचरा फर्स्ट टाइम। ऊ चाहिँ नि त्यो all open sit dear. उसलाई क्यामेरामा आउनु मान्दैन फेरि हो। This one which I like you all tasty. उसलाई जुत्ता भिजेर सिक सिक भएको होला।
चिज पनि खाँदैछ। म जहाँ पनि घुम्नु आएको होइन, खानु मात्रै आएको हो क्या, खानु लगाएको मात्रै हुन्छ। एकछिन खायो, यताको त्यो उता गएर खाने काम हुन्छ कि अन्त जिन्दगीमा मर लाने के छैन, खाएकै काम लाग्छ। मेरो आवाज सुनेको छैन, हावा खोला छ र स्याहाँ बगिरहेछ नि त, आवाज आएको छैन होला। किन भन्दा आज ब्लुटुथ पनि लिएको छैन, इयरफोन पनि लिएको छैन, मोबाइल स्ट्यान्ड पनि लिएको छैन, एउटा मोबाइल बोकेर आएको छु, त्यति नै हो। अब चाहिँ हामी के त भन्दा फर्किनु फर्किनु भनेको फर्किन भन्दा भन्दै बसेको बसेकै खाएको खाएको भइरहेछ। कफीले जाडो भइसक्यो, के गर्नु के गर्नु, कुद्दैछ coffee. A coffee come sit, come come coffee. कहाँ कुद्दैछ क्या त्यो, भरे पनि बस्यो सायद जुत्ता भिजेर उसको। कफी हो नि, कफी स्विमिङ गर्छ नि, त्यही भएर पछि घना जङ्गलमा छौँ हामी, रुख छ सुकेको, यहाँ बक्सिङ खेल्ने ठाउँ पनि छ। कफीलाई जाडो भएछ, के गरौँ के गरौँ। Coffee coffee coffee, hey coffee, come here, come to sit, sit down, sit sit, good girl. You eat coffee, this one eat you?
No, chicken.
No? यसलाई आपत पर्दैछ घर जानलाई, स्याल जस्तै हेर्दैछ। अहिले चाहिँ हामी घरतिर फर्किसकेको छौँ नि त। अनि कस्तो त्यो कफीलाई चाहिँ खुट्टामा चाहिँ त्यो एउटा त चिल्ने किरा हुन्छ नि, त्यसले चिलिदियो नि त, त्यसको खुट्टा फ्यान्च्याङ फ्यान्च्याङ गर्दैछ, त्यो किरा खाँदै रहेछ, त्यसले चाहिँ किरा खाएर बसिरहेको रहेछ। कफी चाहिँ कुल्ची पठायो क्या, त्यही भएर घर फर्किँदैछौँ। बिस्तारै बिस्तारै घर जानुपर्ने हुन्छ नि त, किन भन्दा यसलाई भिजेको छ, शीतल पनि जाडो मौसम छ, भिजेको छ, फेरि उयो हुन्छ नि त। अब यस्तो जङ्गलदेखि जाँदैछौँ भने केही छैन, कराएको चराहरू मात्रै कराउँदैछ। झोला बोकेको छु, अघि त अलिक धेरै गरौँ त, पानी सानी खाइयो, अनि खाएर चाहिँ अलिकति हल्का चाहिँ भएको छ, त्यही पनि हामी जाँदैछौँ। तपाईँको एकदमै रमाइलो भयो आजको दिन, एकछिन फ्रेस पनि भयो, जङ्गलमा बस्न पाइयो, त्यही भएर त्यसले चिलिदियो। अब के गर्नु होला, अब निको हुन त हुन्छ। गाइजहरू यस्तै छ आजको जिन्दगी, यस्तै भयो। ए स्लोली स्लोली don't run. यस्तो जङ्गल छ। अरू त यस्तै हो, सर्पहरूसँग चाहिँ बेसमारी डर लाग्छ, बा सर्पहरू हुन्छ कि भनेर डर लाग्छ कि। अब यस्तो जङ्गलमा सर्पहरू हुन्छ नि त, त्यही भएर डर लाग्छ। ए ब्याग बोकेको छु नि त, अनि मोबाइल एकदमै स्ट्यान्ड छैन, हल्लिँदैछ क्या पुरै। यसलाई चाहिँ फेरि यति सुसु आउँछ नि, सुसु नआए पनि सुसु गर्नुपर्छ क्या यसले चाहिँ एकदमै। यसको यो चाहिँ नाटक हो क्या, नाटक। यो कटहर हेर्नु न, look at there up, you see or no?
No.
Look at there.
Where? What do you see?
Oh my god, 1 2 3
What? What?
4, look at there.
Where?
This one.
Which one?
Oh my god, हेर्न यति धेरै कटहर पनि फलेको रहेछ यहाँनिर।
You see? I don't see.
कसले खान्छ होला र यो? कसले त खान्न होला।
Look at there. This one, what is this? This one. This one.
Oh, that one.
कसले त खाँदैन ल।
Maybe durian.
You eat this one? La, what is this?
Yeah, maybe durian.
Look at there. Oh my god, too much there. Oh my Oh, कस्तो धेरै फलेको रहेछ।
Yeah, I think it's a durian.
त्यस्तै भएर रहेछ। अब यो त के गर्ने थाहा छैन, टिप्न मिल्छ कि मिल्दैन थाहा त छैन। न त त्यसको सब्जी मिठो हुन्थ्यो, कुहिरो घारीमा रहेछ। तर त जङ्गलमा हो नि त, जसले पनि टिपेर खाँदा हुन्छ ल। अब डर लाग्यो मलाई फेरि अर्काको के हो कसो। अब अघि त कपाल कस्तो नुहाएर गएको अलिअलि हुँदै थियो, अहिले पनि सुकेको चाहिँ छैन किनकि मेरो कपाल धेरै बाक्लो छ। अनि त्यही पनि टोपी लगाएको छु अनि हिँड्दैछौँ हामी चाहिँ गाइजहरू। अब चाहिँ घरको नजिक नजिक पनि आइसकेको छ नि त। Coffee, let's go.
Go.
दुईजना दुनियाँ सारा भुलेर। हस् त गाइजहरू चाहिँ अब मैले यति नै गर्ने लागेको छु। हस् त धन्यवाद सबैजनालाई। मेरो भिडियोलाई अन्तिम समय हेरेर सहयोग गरिदिनु होला, लाइक एन्ड कमेन्ट पनि गर्नु नबिर्सिनु होला। कहाँ कहाँदेखि हुनुहुन्छ माया गरिदिनु होला, माया त गर्नुभएको छ अझै माया गरिदिनु होला गाइजहरू। Bye bye, love you guys. माया पनि माया।